कोनिचिवा मिनासन। आज चाहिँ हामी चाहिँ अरू बेला चाहिँ हामी चाहिँ इन्टरभ्यू तयारी क्लासहरू यताउति लिएर आएका थियौँ। अब चाहिँ हामी चाहिँ जापानमा गएर कसरी बोल्ने त है। अब अलरेडी हामीले N4 सम्मको राखिसक्यो, 50 लेसनसम्मको सबै कुरा राखिसक्यो होइन, इन्टरभ्यूको लागि तयारी क्लासहरू पनि राखिसक्यो। अब चाहिँ हामीहरू जापान गएर कसरी बोल्ने त, अब जापानमा गएर कुराकानी त गर्नु पर्यो, त्यसको लागि के चाहियो, खाइबा लेभल चाहियो। हो, त्यही खाइबा लेभल है, जापानको खाइबा लेभलको चाहिँ तपाईँको इन्टरभ्यू तयारी क्वेसनहरू अनि त्यसपछि गएर चाहिँ अब लेसनहरू पछि अब चाहिँ हामी चाहिँ खाइबा लेभल आएका छौँ। र खाइबा लेभल सँगसँगै म तपाईँलाई के भन्न चाहन्छु भने खाइगोमा कोही एप्लाई गर्ने हुनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीसँग चाहिँ अब लेटेस्ट भ्याकेन्सीहरू चाहिँ अब तपाईँको फेब्रुअरी फर्स्टबाटै इन्टरभ्यू स्टार्ट हुँदैछ। 2-4 दिन चाहिँ हामीले चाहिँ तपाईँलाई इन्टरभ्यू तयारी क्लासमा राखेर चाहिँ इन्टरभ्यूको लागि चाहिँ प्रिपेयर गराउँछौँ, अनि त्यसपछि बल्ल इन्टरभ्यूमा हाल्छौँ है। खाइगोको लागि पनि आउँदैछ, फुड सर्भिसको लागि पनि आउँदैछ, अनि त्यसपछि गएर चाहिँ training visa, specially training visa नेपालकै सबैभन्दा सस्तो रेटमा पठाउँछौँ हामीले। नेपालको सबैभन्दा सस्तो रेटमा ट्रेनिङ भिजामा चाहिँ तपाईँहरू चाहिँ जापान जान चाहनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ट्रेनिङ भिजाको मसँग 60 जनाको डिमान्ड आउँदैछ है। भन्दै चाहिँ तपाईँलाई चाहिँ म चाहिँ अब चाहिँ खाइबा लेभल स्टार्ट गरेँ। सुरुमा चाहिँ ओहायो गोजाइमास, शुभ प्रभात है। अनि अर्कोले के भन्छ, ओहायो गोजाइमास भनेर भन्छ है। अनि त्यसपछि गएर इमा नान्जी देशका भन्छ है, इमा नान्जी देशका, अहिले कति बजेको छ त है। यो एकदम खाइबा लेभल हो। यो अहिले पढ्ने स्टुडेन्टलाई पनि काम लाग्छ, जापान जाने मान्छेहरूलाई पनि काम लाग्छ, सबै कुरालाई, तपाईँ जापानमा बस्नु भएकोलाई पनि काम लाग्छ, डिपेन्डेन्ट जानु भएकोलाई काम लाग्छ। यो खाइबा क्लास गराएको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ यो एक महिना 35, लगभग 33 लेसनदेखि 35 लेसनसम्मको हुन्छ। अनि त्यसपछि गएर लगभग यो 45 दिनदेखि 50 दिनको यो कोर्स हुन्छ। त्यो 50 दिन पढाएको हामीले 35,000 रुपियाँ लिने गर्थ्यौँ क्या खाइबा लेभल पढाएको, जुन कुरा चाहिँ अहिले चाहिँ तपाईँले चाहिँ अब मेरो युट्युब च्यानलमा फ्रीमा पढ्न पाउनुहुन्छ है त। इमा नान्जी देशका भन्छ, अहिले कति बजेको छ भन्छ। अनि त्यसपछि गएर गोजेन अनि सिचिजी देश भनेको बिहानको 7 बजेको छ है। इमा नान्जी देशका भनेर तपाईँलाई कसैले सोध्यो भने के त, गोजेन सिचिजी देश भनेर भन्न सक्नुहुन्छ है। हामीहरूसँग चाहिँ खाइबा लेभलमा चाहिँ तपाईँको कम्पनीमा कसरी कुरा गर्ने, इन्टरभ्यू कसरी दिने, ट्रेन स्टेसनमा कसरी कुरा गर्ने, सुपर मार्केटमा जाँदाखेरि कसरी कुरा गर्ने, सबै कुराहरू आउँछ है। बुझ्नुभयो नि, सबै कुराहरू आउँछ यसमा। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ है अब राम्रोसँग चाहिँ पढ्नु होला है। अनि केसा नानी हो ताबेमासिताका भन्छ है, केसा नानी हो ताबेमासिताका, आज बिहान तपाईँले के खानुभयो है। केसा नानी हो ताबेमासिताका, आज बिहान तपाईँले के खानुभयो त भनेर भन्छ। अनि अर्कोले के भन्छ, पान्तो है मिरुकु ओ ताबेमासिता, मैले दुध र हैन रोटी र दुध खाएँ भनेर भने।